बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो।
मेरो दादालाई बचाइदिनु होस् सबै दिदी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनुहोस्।
बचाइदिनु दाजुभाइ दिदीबहिनी सहयोग गरिदिनुहोस्। अनि अरू पनि भन्नु।
मेरो दादालाई बचाइदिनुहोस्।
हजुर, मेरो यो किडनी फेल छ। मलाई मेरो यो रोग निको नभएको पनि एक वर्ष भयो। हस्पिटलमा दबाई खाँदै गरेको पनि एक वर्ष भयो। पहिलाको जति नै छ, अलिकति सुधार हुन्छ, फेरि एक्कासी बल्झिन्छ। अब हजुरहरूले सहयोग गरिदिनु भयो भने यो मेरो बिरामी अवश्य निको हुन्छ भन्ने मैले आशा गरेको छु। यो निको भएपछि म भविष्यमा गायक बनेर हजुरहरूलाई फेरि अरू अरू गीत पनि सुनाउने छु।
किन रुनु भएको? नरुनु न, भाइलाई चाँडै ठिक हुन्छ नि त। ल भन्नुहोस् त, सहयोगको अपिल गर्नुहोस् तपाईँले पनि, के कस्तो सहयोग उठिरहेको छ भाइको लागि?
अलिअलि सहयोग उठिरहेको छ। मेरो बच्चालाई बचाउँछु म। हजुरहरूले सबैले सहयोग गरिदिनु होला। अहिले मेरै साथमा रहेको छु। दाइ पनि विदेशमा हुनुहुन्छ, दाइको पनि थोरै तलब छ। जहिले दाइ पनि रुँदै फोन गर्नुहुन्छ, मेरो छोरा बचाउनु सक्दैन होला भनेर।
मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
आदरणीय दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र मनोरञ्जनको साथीबाट आज सदा चाहिँ म मेरी राई उपस्थित भइसकेकी छु र सदा चाहिँ हामी रमाइलो कुराकानी गरेर जो कोही व्यक्तिसँग रमाइलो कुराकानी गर्दै तपाईहरूलाई मनोरञ्जन दिने गर्थ्यौँ भने आज चाहिँ एकदमै दुःखदायी दिन भनौँ या त पीडादायी, एकदमै अशक्त व्यक्ति जो आज जीवन र मृत्युसँग लड्दै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिरहेको छौँ। र तपाईहरू जो कोहीले पनि उहाँको भिडियो देख्नु भएकै होला, जो हुनुहुन्छ समीर तामाङ, झापा घर भई हाल काठमाडौँमा उपचारको क्रममा रहनु भएको छ, जो एक मृगौला पीडित। र तपाईहरू सामु म उहाँसँगको कुराकानीलाई लिएर आएकी छु। अवश्य पनि तपाईहरूले उहाँसँग गरिएको कुराकानीलाई सुनेर उहाँको प्रत्येक भिडियोलाई निहालेर साथ सहयोग सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथ म उहाँलाई हाम्रो मनोरञ्जनको साथीमा स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ तपाईलाई हाम्रो मनोरञ्जनको साथीमा।
हजुर, धन्यवाद।
भाइलाई बिरामी भएको चाहिँ कहिलेबाट हो?
मलाई बिरामी भएको एक वर्ष भयो। हजुर।
अनि एक वर्ष भइरहँदाखेरि औषधि खाएको पनि एक वर्षै भयो कि भर्खर सुरु हो?
हजुर, औषधि खाएको पनि एक वर्ष भयो।
अहिलेसम्म त्यस्तो केही सुधार आएको छ कि छैन?
अहिलेसम्म सुधार भन्दा नि अलिकति सुधार आउँछ पनि फेरि बल्झिहाल्छ। हजुर,
सुधार आउँछ अनि फेरि बल्झिन्छ है। दुख्नु चाहिँ दुख्छ कि दुख्दैन भाइ?
दुख्छ, अलिअलि दुखिरहेको छ।
अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो घर चाहिँ इलाम हो। म बिरामी भएदेखि चाहिँ झापा फुपूसँगै बस्छु। अनि अहिले इलाममा चाहिँ बोजू हुनुहुन्छ, झापामा चाहिँ म फुपूसँग बस्छु। हजुर,
इलाम कहाँ हो घर?
इलाम माई नगरपालिका 8 कलकत्ते।
इलाम माई नगरपालिका 8 कलकत्ते निवासी एक भाइ हुनुहुन्छ जो आज मृगौला पीडित र तपाईहरूले हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म उहाँसँग कुराकानी गरिरहेकी छु। र भाइ तपाईँ कतिमा पढ्नुहुन्छ?
म 10मा पुगिसकेको। हजुर,
अनि अहिले 10मा पुगेर चाहिँ पढाइ स्थगित छ कि पढ्दै हुनुहुन्छ?
स्थगित भइरहेछ अहिले। म धेरै हिँड्नु हुँदैन भनेर म पढेको छुइनँ।
अनि अहिले चाहिँ डाक्टरहरूले के भन्दै हुनुहुन्छ, औषधि खाएर ठिक हुन्छ या त अन्य केही भन्नुभएको छ?
औषधि खाएर ठिक हुन्छ पनि हुँदैन पनि त्यो ग्यारेन्टी दिनु सक्दैन भन्नुहुन्छ। हजुर,
तपाईले औषधि खाइरहनु भएको छ है, र औषधि खाँदा डाक्टरहरूले ठिक हुन्छ या हुँदैन त्यो हामी भन्न सक्दैनौँ, तर तपाईँको किडनी चाहिँ चेन्ज गर्नुपर्छ भन्नुभएको छ कि छैन? अनि तपाईँलाई यो किडनी चेन्ज गर्ने क्रममा चाहिँ कसले किडनी दिन्छौँ भन्नुभएको छ कि त्यस्तो छैन?
त्यो किडनी दिने क्रममा चाहिँ एउटा दिदी हुनुहुन्थ्यो, दाइ काठमाडौँकै हो।
हजुर।
किडनी अपरेसन गर्नु पर्यो भने, किडनी डोनेसन गर्नु पर्यो भने मलाई बोलाउनु, म तुरुन्तै आउँछु भन्नुभएको छ।
उहाँको किडनी चाहिँ तपाईँसँग मिल्छ, उहाँको रगतदेखि लिएर हरेक कुरा तपाईँसँग मिल्छ, त्यसैले उहाँले म डोनेसन गर्छु तपाईँलाई किडनी, यदि चाहिएको खण्डमा तपाईँले मलाई बोलाउनुहोस् भन्नुभएको छ है।
हजुर।
उहाँ दिदीलाई तपाईँले चिन्नुहुन्छ राम्ररी?
चिन्दिनँ, म फोनमा कन्ट्याक्ट भएको। हजुर।
अनि तपाईँहरूको यो जुन तपाईँलाई अहिले उपचार गरिरहेको छ नि, यो खर्च चाहिँ कहाँबाट जुट्दैछ यस भनिदिनुहोस् न।
यो खर्च भन्दा पनि पहिला ड्याडीले विदेश गएर ऋण तिरिसक्नु भएर पनि घर बनाउनुको लागि 4-5 लाख उयो जम्मा पारिसक्नु भएको थियो होइन।
हजुर।
अनि म फेरि 81 बिरामी भएर त्यो पैसा सकेर पनि अझै 4-5 लाख ऋण लागिसक्यो।
ड्याडी चाहिँ कुन ठाउँमा हुनुहुन्छ अहिले?
साउदीमा हुनुहुन्छ।
फोन गर्नुहुन्छ ड्याडीले? अनि फोन गरेर के भन्नुहुन्छ? अब चाँडै ठिक हुन्छ चिन्ता नगर, म पैसा पठाउँछु भन्नुहुन्छ कि अन्य व्यक्तिहरूसँग पनि सहयोग माग, सहयोग उठाएरै उपचार गर्नुपर्छ, तिमीलाई चाँडो निको बनाउनुपर्छ भनेर भन्नुहुन्छ ड्याडीले चाहिँ?
मसँग पनि पैसा छैन। मेरो पनि स्यालेरी महिनाको 25,000 हुन्छ, त्यही माथि खाएर 15,000 जस्तो उब्रिन्छ। त्यो पठाएर म त्यो 15,000 पठाएर बिमला फुपूले सबै जोडजाड पारेर मलाई पठाइदिनुहुन्छ होइन।
हजुर।
अनि अब एक वर्ष भयो, एक वर्ष हुँदा पनि म अनि एक वर्ष दबाई खाँदा पनि तँलाई केही सुधार आएको छैन, अब तैँले मिडियामा गएर सहयोग माग्नुपर्छ भन्नुभयो। हजुर।
भनेपछि तपाईँलाई मिडियामा गएर सहयोग माग्नुपर्छ भन्नुभयो आफ्नो ड्याडीले। अनि तपाईँ सबैभन्दा पहिला चाहिँ कुन मिडियामा जानुभएको थियो? मैले एउटा भिडियो हेरेको थिएँ तपाईँको, तपाईँले एकदमै राम्रो गाउनुभएको थियो, त्यही देखेर हामी पनि तपाईँको केही कुराहरू चाहिँ मिडिया सामु, अन्य व्यक्तिहरू सामु पुर्याउँ, देश विदेशमा छरिएर रहनु भएको सहयोगी मन नेपाली दाजुभाइ दिदीबहिनीहरू सामु पुर्याउँ भन्ने मनसाय लिएर तपाईँ सामु हामी आएको छौँ। र सबैभन्दा पहिला चाहिँ तपाईँ कुन मिडियामा जानुभयो?
म चाहिँ तात तातो खबर भाग्य नेपाली भएकोमा गएको थिएँ। हजुर।
तपाईँ आफै खोज्दै जानुभयो कि उहाँ चाहिँ तपाईँलाई खोज्दै आउनुभयो?
यो कुन तात तातो खबर च्यानलहरू म धेरै हेर्थेँ, त्यहाँनिर नम्बर देखेँ अनि कल गरेर बोलाएको।
अनि अहिले तपाईँको लागि देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले के कति सहयोग गर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ?
खासै मलाई त्यो थाहा छैन।
तर सहयोग चाहिँ गर्दै हुनुहुन्छ।
हजुर, सहयोग गरेर ब्याङ्कमा त्यही जम्मा हुँदैछ।
तपाईँ एकदमै राम्रो गीत गाउनुहुन्छ, हामीले देखेको छौँ, र तपाईँ एउटा गीत गाएर सुनाइदिनुहोस् न, सक्नुहुन्छ?
हजुर, अब धेरै स्वर तान्दा अलिक हजुर, अब बिस्तारै।
दुख्छ है, बिस्तारै गाएर सुनाउन सक्नुहुन्छ थोरै?
हजुर, सुनाउँछु।
कुन गीत गाउनुहुन्छ?
म शिव परियारको बाटो मोडेर गयो भन्ने।
हुन्छ,
बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। थाहा छैन आज भोलि तिम्रो के हाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ, यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। धन्यवाद।
Thank you, राम्रो लाग्यो,
हजुर, धन्यवाद। हुन्छ।
Thank you भाइ। हेर्दै हुनुहुन्छ तपाईँहरू मनोरञ्जनको साथी यति राम्रो गीत गाएर सुनाउँछ है, सुन्दै हुनुहुन्छ तपाईँहरूले।
दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र विगत केही महिना अघि मात्र मैले पनि मेरो जन्मदाता मेरो आमा गुमाएकी थिएँ, मेरो बाबा पनि गुमाएकी थिएँ। मेरो आमा गुमाउँदाखेरिको अवस्थामा मैले पनि कसैसँग हात फिजाएको थिएँ। म अरूलाई दिएर, अरूलाई आफू नखाएर अरूलाई दिएर, अरूले मेरो मुखभित्रको घाँस पनि अरूले खाँदाखेरि अरूको पेट भरिन्छ भने म उहाँहरूकै खुसीमा म खुसी हुने मान्छे हो। तर त्यो अवस्थामा पनि मैले कसैलाई हात फिजाउन बाध्य भएको थिएँ। मलाई कसैले 500 रुपियाँ पैसा पनि ल तेरो आमा बिरामी रहेछ, यो 500 रुपियाँ पैसाले चाहिँ तँ खाजा खाए भनेर दिँदाखेरि मैले दुई हात थापेर म लिन बाध्य भएको थिएँ। त्यो दिनहरू पार गरेर आइसकेकी छु। साथमा मेरो पनि यत्रो यत्रै भाइहरू 4 जना छन्। भाइहरू पनि एकदमै प्रब्लममा छ, एकदमै बिरामी छ है। त्यस्तो अवस्था हुँदाहुँदै पनि म यो भाइको दुःखलाई देख्न नसकेर म आएकी छु। एकदमै उहाँसँग म कुरा गरिरहेकी छु है। तपाईँहरू देश विदेशमा छरेर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हेरिरहनु भएको छ, कृपया उहाँलाई सक्दो सहयोग गरिदिनु होला। उहाँको मृगौला ड्यामेज छ, त्यसर्थ उहाँलाई उपचार गरिराखिएको छ। अहिले चाहिँ हालमा भन्नुपर्दा उहाँको जन्मदाता, जन्म दिने ममतामयी आमा पनि साथमा हुनुहुन्न र जो बाबा हुनुहुन्छ कर्मदाता, उहाँ पनि विदेशमा साउदी अरबको एक तातो घाममा दुःख गरिरहनु भएको छ, रगत पसिना बगाइरहनु भएको छ। उहाँले अघि नै भनिसक्नुभयो 25,000 सेलरी हुन्छ बाबाको, आफू खाएर 15,000 पठाउनुहुन्छ भनेर। त्यसै गरी म फेरि पनि उहाँसँग कुरा गर्न लागिरहेको छु। तपाईँले एकदमै राम्रो गीत गाएर सुनाउनु भयो है, र तपाईँलाई चाहिँ के लाग्छ, मलाई सारा नेपालीहरू मिलेर बचाउनुहोस्, मलाई सहयोग गरिदिनुहोस् जस्तो लाग्छ कि लाग्दैन? तपाईँ अपिल गर्नुपर्दा कसरी अपिल गर्नुहुन्छ, के भन्नुहुन्छ? अहिले देश विदेशमा छरेर रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
यो भिडियो हेरेर मलाई सहयोग गरिदिनु होला र यो भिडियोलाई सम्पूर्ण देश विदेश तथा सम्पूर्ण नेपालीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। धन्यवाद।
एकदमै दुःखको घडीमा हुनुहुन्छ है। आज उहाँलाई खाने बाघले भोलि हामीलाई नखाला भन्न सकिँदैन। आज जुन अवस्थामा समीर तामाङ हुनुहुन्छ त्यो अवस्थामा हामी नपुगेला भन्न सकिँदैन। तसर्थ हामी दिनको 5 रुपियाँ कमाउँछौँ भने समीर राईलाई 1 रुपियाँ दिँदा उहाँले नयाँ जिन्दगी पाउनुहुन्छ भने कृपया तपाईँहरूले पनि उहाँलाई सहयोग गरिदिनुहोला। र म फेरि पनि उहाँसँग केही कुरा गर्न लागिरहेको छु। र तपाईँ चाहिँ ठुलो भएर के बन्ने तपाईँको सोच छ, भविष्यमा के बन्छु जस्तो लाग्छ?
मलाई भविष्यमा गायक बन्नु रहर छ।
गायक बन्नु रहर छ। तपाईँको सबैभन्दा मनपर्ने गायक चाहिँ को हो?
मलाई सबै मनपर्छ, मनपर्नु सबै मनपर्छ।
सबै मनपर्छ। अनि तपाईँको यति राम्रो आवाज हुँदाहुँदै किन तपाईँ सानोबाटै गीत गाउनु भएन, गीत सङ्गीतमा लाग्नु भएन? के पारिवारिक स्थिति नाजुक भएरै हो?
हजुर, पारिवारिक स्थिति नाजुक भएर हो, आर्थिक अवस्थाले। हजुर।
अहिले अनि फुपूको घरमा चाहिँ को को हुनुहुन्छ?
फुपूको घरमा अहिले फुपाजु हुनुहुन्छ अनि हजुरआमा पनि आउनु भएको छ।
हजुर। अनि तपाईँको मम्मी चाहिँ तपाईँलाई छोडेर जानुभएको कति भयो?
3 वर्ष भयो। अब ड्याडी विदेश जानुभयो, ड्याडी विदेश जानुभएको 2-3 महिनामा छोडेर जानुभएको।
अनि मम्मीको माया लाग्छ?
लाग्दैन अब त।
लाग्दैन?
हजुर।
अनि तपाईँलाई सबैभन्दा धेरै अहिले कसले माया गर्नुहुन्छ? फुपू कि तपाईँको दादाले कि दादा आउनु भएको छ यहाँ तपाईँको छेउमै हुनुहुन्छ, सबैभन्दा धेरै कसले माया गर्नुहुन्छ?
मलाई माया त सबैले धेरै माया गर्नुहुन्छ। दादाले पनि मलाई हस्पिटल ल्याउनु ओर्नु सबै गर्नुहुन्छ। फुपूले पनि पैसा खोजिदिनु, जोडजाड पारेर पठाइदिनु सबै गर्नुहुन्छ। सबैले मलाई माया गर्नुहुन्छ।
अनि तपाईँलाई चाहिँ सबैभन्दा धेरै कसको माया लाग्छ?
मलाई पनि सबैभन्दा धेरै माया सबै फुपूको पनि लाग्छ, दादाको पनि लाग्छ, ड्याडीको पनि लाग्छ। हजुर।
अनि तपाईँको यो अनुहारहरू सबै सुन्निएको है, एकदमै धेरै सुन्निएको छ, सुन्निएकै हो?
हजुर, सुन्नेको यो अनुहारहरू
दुख्छ कि दुख्दैन तपाईँको अनुहार सुन्निँदाखेरि चाहिँ दुख्छ कि दुख्दैन?
अप्ठ्यारो भएको जस्तो हुन्छ। अनि अस्तिको दिन काठमाडौँ आउँदाखेरि म हिजो आइपुगेको, हिजो आइपुग्दाखेरि खुट्टा झुन्डाएर खुट्टा पनि सुन्ने थियो, आज अलिक निको हुँदैछ।
तपाईँ एकदमै धेरै घट्नु भएको छ। अनि डाक्टरले औषधि खानुहोस् भनेर औषधि दिनुभएको छ। अनि औषधि खाँदाखेरि चाहिँ के खाएर औषधि खानुपर्छ? तपाईँले कति कुराहरू बार्नुपर्छ? अहिले तपाईँले खानुपर्ने कुराहरू चाहिँ के हो? के खानुहुन्छ तपाईँ? खानामा सब्जी खानुहुन्छ कि मिल्छ कि मिल्दैन त्यो खानु चाहिँ? नुन खानु हुँदैन भन्छ मृगौला पीडितले, खानुहुन्छ कि खानुहुन्न?
म सब्जी तरकारीहरू त खानै हुँदैन, त्यो म खाँदिनँ।
भात अनि दाल, त्यति नै।
पानीहरू?
पानी पनि धेरै नखानु भन्नुभएको छ, दिनमा 1 लिटर।
अनि अब चाहिँ डाक्टरले चाँडै अर्को हस्पिटल लानुपर्छ भन्नुभएको छ कि अब फेरि पनि यहीँनिर उपचार गर्दै गर्ने, औषधि खाँदै गर्ने, औषधि खाँदै ठिक हुन्छ भनेर भन्नुभएको छ। थाहा छ रिपोर्टमा के आएको छ?
रिपोर्टमा घरि राम्रै आउँछ, घरि एक्कासी बल्झिन्छ। अब दबाई खाँदै खाँदै जाँदा निको हुनु पनि सक्छ, नहुनु पनि सक्छ भन्नुहुन्छ। अब किडनीको हस्पिटल नै त्यही हो।
अनि तपाईँलाई चाहिँ के लाग्छ, म निको हुन्छु अनि म गायक भएर सबैजनालाई मेरो आवाज सुनाउँछु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ म निको हुन्छु भनेको नि 1 वर्ष भयो। अब 1 वर्ष हुँदा पनि जस्तै त्यस्तै रिपोर्ट आएपछि म त्यहाँदेखि अहिले बसिरहेको छु त्यत्तिकै।
तपाईँ चाहिँ होपलेस हुनु हुँदैन, विश्वास राख्नुपर्छ है। तपाईँ अवश्य पनि ठिक हुन्छ। हामी सारा नेपालीको माया छ। तपाईँ यति राम्रो गीत गाउनुहुन्छ है, यति राम्रो हुनुहुन्छ, यति मजाले बोल्नुहुन्छ। अनि तपाईँलाई हिँड्दाखेरि गाह्रो हुन्छ कि हुँदैन? अहिले चाहिँ के दुख्ने पोल्ने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, अहिले पनि हुन्छ, हिँड्दा ओर्दा दुख्छ, दुखिरहन्छ, त्यही भएर म खासै हिँड्दिनँ, आराम गर्नु भन्नुभएको छ डाक्टरले।
आराम गर्नु भन्नुभएको छ।
हजुर।
अनि निन्द्रा चाहिँ लाग्छ कि लाग्दैन राति?
निन्द्रा 9-10 बजीसम्म लाग्दैन निन्द्रा।
किन के सोच्नुहुन्छ तपाईँ, मलाई अब कसरी पैसा जुट्ने होला, के गरेर हामीले पैसा जुटाउने होला, कसरी चाहिँ मलाई निको बनाउनुहुन्छ होला दादा फुपूहरूले, मेरो ड्याडीलाई कति दुःख भइरहेको छ त्यस्तो लाग्छ?
हजुर, कोही कोही बेला मलाई त्यस्तै लाग्छ।
होइन, तपाईँले त्यस्तो कदापि सोच्नु हुँदैन है। यति धेरै हामी माया गर्छौँ तपाईँलाई है, अनि हामी सारा नेपाली माया गर्छौँ। मैले मात्र नभएर सारा नेपालीले तपाईँको लागि सहयोग जुटाउँदै हुनुहुन्छ, अपिल गर्दै हुनुहुन्छ है। तसर्थ तपाईँलाई सबैजनाले माया गर्नुहुन्छ। तपाईँले त्यो केही कुरा नसोच्नु, म चाँडै ठिक हुन्छु, मेरो लागि सारा नेपाली हुनुहुन्छ, म एक्लो छुइनँ। मेरो मम्मी नभएर के भयो त, मेरो साथमा बाबा हुनुहुन्छ, फुपू मम्मी सर फुपू हुनुहुन्छ, दादा हुनुहुन्छ। अहिले बाबा साथमा नभए पनि, ड्याडी साथमा नभए पनि ड्याडी जस्तै दादा हुनुहुन्छ भनेर मन बुझाउनुपर्छ है। एकदमै मनमा चाहिँ नि एकदम स्ट्रङ भएर बस्नुपर्छ है त।
हुन्छ।
तपाईँलाई चाँडै ठिक हुन्छ। अनि भोलिको दिनमा तपाईँ ठिक भएपछि तपाईँलाई म आफ्नै शब्द सङ्गीत, म गीत लेख्ने काम पनि गर्छु, सङ्गीत पनि गर्छु, मेरो आफ्नै शब्द सङ्गीतमा म तपाईँलाई गीत गाउन दिनेछु है। यो मेरो वचन भयो।
हुन्छ।
तर तपाईँले चाहिँ निराशी चाहिँ हुनु भएन, तपाईँ निराशी नबन्नुहोस्, तपाईँलाई चाँडै ठिक हुनेछ।
हुन्छ।
ल सबैलाई मेरो लागि। अनि तपाईँलाई तपाईँको आमाले छोडेर जानुभएको 3 वर्ष भयो है, र तपाईँलाई छोडेर जाने बेलामा चाहिँ आमाले केही भन्नु भएन, तपाईँको मम्मीले केही भन्नु भएन, बस्दै गर म फर्केर आउँछु छिट्टै भनेर जानुभयो कि अर्थात् केही नभनिकन छोडेर जानुभयो?
अब ड्याडी विदेश जानुभएको 2-3 महिना हुनु पाएको छैन, घर घरमा केटा ल्याउनुहुन्थ्यो। अनि
मम्मीको माइत चाहिँ कता हो, मावला चाहिँ कता हो?
मावला बिस त्यो पारी हो।
त्यही महामाई गाउँपालिका नजिकै हो।
हजुर, 8 हो त्यो पनि।
भनेपछि अनि तपाईँको मावलाबाट चाहिँ अहिले तपाईँलाई यस्तो भएको छ, तपाईँको मृगौला चाहिँ ड्यामेज छ भनेर उहाँहरूले सुन्दाखेरि चाहिँ उहाँ कोही कसैले फोन गरेर के भयो तिमीलाई भनेर सोध्नु भएको छैन, सहयोग गर्नुभएको छैन?
हजुर, सोध्नु भएको पनि छैन, सहयोग पनि गर्नुभएको छैन।
भनेपछि तपाईँको मम्मी कहाँ हुनुहुन्छ तपाईँलाई त्यो पनि थाहा छैन?
हजुर, अहिले मलाई केही थाहा छैन।
तपाईँलाई ठुलो भएर गायक बन्ने मन छ है, सबैजना सारा नेपाली सामु चाहिँ तपाईँको आवाज पुर्याउने मन छ, उहाँहरूलाई चाहिँ राम्रो गीत सुनाउने मन छ, तपाईँलाई धोको छ है। अनि तपाईँको भविष्यमा गायक, ठुलो गायक बन्ने, चर्चित गायक बन्ने एउटा तपाईँको लक्ष्य थियो। अहिले तपाईँ यो अवस्थामा हुनुहुन्छ विगत 1 वर्ष अघिबाट। अनि यति भइरहँदाखेरि चाहिँ तपाईँ फेरि पनि हामी सारा नेपालीलाई गीत गाएर सुनाउनु पर्दा चाहिँ तपाईँ कुन गीत गाएर सुनाउनुहुन्छ? अस्ति भर्खरै मैले तपाईँको एउटा भिडियो हेरेको थिएँ, त्यहाँ तपाईँले एकदमै राम्रो गीत गाउनुभएको थियो। त्यो गीतले गर्दाखेरि चाहिँ हामी सारा नेपालीको मन छोएको थियो। जुन गीत चाहिँ मर्ने कसैलाई भन्ने गीत गाउनुभएको थियो। तपाईँको स्वास्थ्य स्थिति अलिक अस्वस्थ रहे तापनि तपाईँले यो गीत चाहिँ गाएर सुनाइदिनुहोस् न, हामी सबैजना जति पनि हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी उहाँहरू सम्पूर्णलाई।
हुन्छ। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
यति राम्रो गीत गाएर सुनाउनु भयो है। तपाईँले गीत पनि सिक्नु भएको थियो, म चाहिँ ठुलो भएर गायक बन्छु भनेर तपाईँले क्लास लिनुभएको थियो,
क्लास लिएको छैन मैले, गीत चाहिँ पहिल्यैदेखि म 11 वर्ष हुँदाखेरि गाउन थालेको प्रोग्रामतिर। हजुर।
प्रोग्रामतिर गीत गाएर पुरस्कार पनि ल्याउनु भयो।
हजुर, म पुरस्कार चाहिँ जहिले पनि ल्याउँथेँ।
अहिले तपाईँलाई एकदमै बोल्नु पनि गाह्रो भइरहेको छ, गीत गाउँदाखेरि पनि मैले आफैले पनि महसुस गरिरहेकी छु तपाईँलाई एकदमै गाह्रो भइरहेको छ। तपाईँलाई के दुखिरहेको छ भित्र?
हजुर, मलाई यो यसको बिरामी हो, यो किडनी फेल भइरहेछ, हल्का मलाई दुखिरहेको छ।
र कार्यक्रमको अन्त्यमा म यहाँनिर हुनुहुन्छ, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, र यहाँनिर चाहिँ सम्बन्धित भाइको चाहिँ फुपू पनि हुनुहुन्छ, उहाँको दाजु अनि सानी बहिनी पनि, उहाँहरू चाहिँ उपचारको क्रममा उहाँहरूलाई भाइलाई लिएर आउनुभएको छ र म उहाँहरूसँग पनि कुरा गर्न चाहन्छु। र कार्यक्रमको अन्त्यमा जति पनि मनोरञ्जनको साथी हेरिरहनुहुने दर्शकबिनहरूलाई, सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँ सहयोगको अपिल गर्न सक्नुहुन्छ र के भनेर उहाँहरूलाई सहयोगको अपिल गर्नुहुन्छ?
हजुर, मेरो यो किडनी फेल छ, मलाई यो मेरो यो रोग निको नभएको पनि 1 वर्ष भयो, हस्पिटलमा दबाई खाँदै गरेको पनि 1 वर्ष भयो। पहिलाको जति नै छ, अलिकति सुधार हुन्छ, फेरि एक्कासी बल्झिन्छ। अब हजुरहरूले सहयोग गरिदिनु भयो भने यो मेरो बिरामी अवश्य निको हुन्छ भन्ने मैले आशा गरेको छु। यो निको भएपछि म भविष्यमा गायक बनेर हजुरहरूलाई फेरि अरू अरू गीत पनि सुनाउने छु। अन्त्यमा यो भिडियो हेरेर सेयर गरिदिनु होला र सम्पूर्ण नेपाली दाजुभाइ भएकोमा पुर्याइदिनु होला। हस् त, धन्यवाद।
र म फेरि पनि भाइसँग आउनुभएको फुपू हुनुहुन्छ, म फुपूसँग कुरा गर्न चाहन्छु। तपाईँ भाइको फुपू है, स्वागत छ हजुरलाई।
हजुर।
यता फर्किनुहोस् न, किन रुनु भएको? नरुनु न, भाइलाई चाँडै ठिक हुन्छ नि त। ल भन्नुहोस् त, सहयोगको अपिल गर्नुहोस् तपाईँले पनि, के कस्तो सहयोग उठिरहेको छ भाइको लागि?
अलिअलि सहयोग उठिरहेको छ। मेरो भनाइलाई बचाउँछु म। हजुरहरूले सबैले सहयोग गरिदिनु होला। अहिले मेरै साथमा रहेको छु। दाइ पनि विदेशमा हुनुहुन्छ, दाइको पनि थोरै तलब छ। जहिले दाइ पनि रुँदै फोन गर्नुहुन्छ, मेरो छोरा बचाउनु सक्दैन होला भनेर।
हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र उहाँ चाहिँ भाइको समीर तामाङको फुपू हो। तपाईँहरूले सुन्नुभयो आशुपूर्ण आवाजहरू। हामी एक बाटोमा गीत गाइरहेको बालकलाई उठाएर ल्याएर उसलाई नेपालकै चर्चित गायक बनाउन सक्छौँ भने, अनि जुन साउदी अरब जेलमा रहनुभएको प्रेमबहादुर राई हुनुहुन्थ्यो, उहाँलाई सारा नेपाली जुटेर एक एक रुपियाँ जुटाएर नेपाल फर्काउन सक्छौँ भने, यो बालक जुन तपाईँहरूले देख्दै हुनुहुन्छ 14 वर्षको कक्षा 10मा पढ्दै गरेको भाइ विगत एक वर्ष अघिबाट मृगौला रोगी भएर उहाँले जीवन र मृत्युको दोसाँधमा बाँच्नु परेको छ। तसर्थ सम्पूर्ण नेपालीहरूले सहयोग गरिदिनु होला। उहाँले रुँदै भन्दै हुनुहुन्छ, उहाँको जो पीडित समीर तामाङको बाबा चाहिँ साउदी अरब जेल सरी साउदी अरबमा हुनुहुन्छ, उहाँ कार्यरत साउदी अरबमा हुनुहुन्छ र उहाँले चाहिँ रुँदै मेरो छोरालाई बचाइदिनुहोस् यही भन्नु, मिडियामा गएर पनि अपिल गर्नु भनेर उहाँहरूलाई तातारो खबरदेखि दिएर अहिले हामी सामु पनि आउनुभएको छ। हामी उहाँहरूलाई खोज्दै आएको छौँ। तसर्थ सम्पूर्ण नेपालीहरूले नेपाली मन अनि नेपाली तन सम्पूर्ण नेपालीहरूले सहयोग गरिदिनु होला। म पनि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई अपिल गर्दछु। र अहिलेसम्म चाहिँ अब के कति खर्च लाग्छ उपचार गर्नको लागि, अर्थात् चेन्ज गर्नको लागि चाहिँ के कस्तो भनेको छ डाक्टरले, चाहिँ के भन्नुभएको छ?
त्यो त अहिलेसम्म डाक्टरले रिस्क नै दिनुभएको छैन। अहिलेसम्म चाहिँ हामीले दबाई नै खुवाइराखेको छौँ होइन। पहिला योभन्दा अगाडि टिचिङ हस्पिटलमा हामीले 3 महिना राख्यौँ। 3 महिना राख्दाखेरि त्यतिखेर चाहिँ टिचिङ हस्पिटलमा चाहिँ एकदमै अहिले नै किडनी फेर्नुपर्छ, भरे नै किडनी फेर्नुपर्छ, नभए मान्छे बाँच्दैन भनेर भन्नुभयो होइन त्यहाँको डाक्टरले। दाइ पनि विदेशमा हुनुहुन्थ्यो, अनि म मेरै साथमा ल्याएँ। माथि हजुरआमासँग एक्लै हुनुहुन्थ्यो होइन, हजुरआमासँग दाइले छोडेर जानुभएको थियो। भाउजू पहिला गइसकेपछि हजुरआमाको साथमा थियो भदै होइन। त्यसपछि अब हामीलाई त्योभन्दा अगाडि त थाहा थिएन बिरामी भएको। अनि माथि आमासँग हुँदा हुँदै नै अब त्यस्तो बिरामीले भेटेछ। अब बिरामीले भेटेपछि एकदमै डमडम सुन्नेर आएछ भदै चाहिँ। सुन्नेपछि म चाहिँ मेरो घर चाहिँ झापा दुर्गापुर हो होइन।
हजुर
सुन्नेपछि मैले यतै झारेपछि यता त्यहाँ बिर्तामोड अञ्जली हस्पिटलमा 3 दिन राख्यौँ। 3 दिन राख्दाखेरि केही पत्ता लागेन। त्यसपछि त्यहाँ डाक्टरले नै सल्लाह दिनुभयो, गोपाल आन्नु भनेर भन्नुभयो। गोपाल ल्याउँदाखेरि गोपालमा एक हप्ता राख्यौँ। एक हप्ता राख्दाखेरि त्यहाँनिर चाहिँ दुइटै मिर्गौला फेल भनेर हामीले सब रिपोर्टहरू पायौँ। अनि त्यहाँको डाक्टरले पनि अब यता काठमाडौँ गङ्गालालकोमा लानु भन्नुभयो होइन।
हजुर,
त्यहाँदेखि यता गङ्गालालकोमा चाहिँ अब मुटु सम्बन्धीको हस्पिटल रहेछ। त्यहाँदेखि चाहिँ हामीले यता किटीमा ल्यायौँ, ए टिचिङमा ल्यायौँ। टिचिङमा ल्याउँदाखेरि चाहिँ 3 महिना राख्दाखेरि दाइ पनि हुनुहुन्थेन। त्यो सबै मैले नै जुटाएँ, पैसाहरू खोजखाज गरेँ। एकदमै मलाई एकदमै गाह्रो भएको थियो त्यतिखेर। कस्तो पैसा कता पनि भेटेको थिइनँ मैले होइन। मेरो भाइ एकदमै नाजुक अवस्थामा थियो त्यतिखेर। र पनि मैले पैसा खोजेर जुटाएँ अलिअलि पैसाहरू होइन। कोही थिएन, साह्रो ठुलो मान्छे मलाई साथ दिने म एक्लो थिएँ होइन। र पनि मैले दबाईहरू गरिराखेँ। दबाईहरू गर्दाखेरि अहिले पैसा चाहिन्छ, अब एउटा किडनी फेरेको 16 लाख चाहिन्छ भन्नुभयो त्यहाँनिर। त्यतिखेर 16 लाख कहाँबाट ल्याउने भने दाइले एकदमै रुँदै फोन गर्नुभयो, म त मेरो छोरालाई बचाउन सक्दिनँ होला भनेर भन्नुभयो होइन। त्यसपछि दाइ पनि आउनुभयो। दाइ आउँदाखेरि दाइले नै यता मरुस्थली राष्ट्रिय मृगौला उपचारमा सार्दाखेरि चाहिँ त्यहाँनिर डाक्टरले दबाई नै अब हेर्दै दबाई नै खुवाउँदै जाउँ, दबाईले अब के गर्छ, अब त्यो हामी रिस्क त दिनु सक्दैनौँ, हुन पनि सक्छ नहुन पनि सक्छ भनेर भन्नुभयो। एक एक वर्ष दबाई खाँदा पनि अहिलेसम्म जाति भएको छैन, बिचमा घट्ने बढ्ने भइरहेछ, एकदमै गाह्रो भइरहेको छ होइन। त्यतिखेर सम्म अहिले सहयोगको हामीले अपिल गरेको थियौँ। अब मैले दाइ विदेशमा 25,000 खानुहुन्छ, 25,000 15-16 हजार पठाउनुहुन्छ। 15-16 हजारमा मैले भाइलाई दबाई गर्नु पठाउँदा चाहिँ 30-40 हजार पठाउनु पर्ने, त्यसमा थपेर त्यहाँनिर खोज्दा पनि एकदम गाह्रो, कोही बेला पैसै भेट्दिनँ थियो होइन। एक दुई दिन ढिलो हुन्थ्यो भाइलाई दबाई गर्न पठाउँदा। ऋणमै खोजेर सबै गरिरहेको थियौँ। एक वर्षसम्ममा 5 लाख जति ऋण भएको छ होइन। 5 लाख जति ऋण भएपछि चाहिँ एकदमै नाजुक अवस्था भएर हजुरहरूसँग सहयोगको अपिल गरेको छु हामीले।
नरुनु नरुनु, सबैजनाले सहयोग गर्नुहुन्छ जहाँसम्म मलाई विश्वास छ र हामी पनि तपाईँहरूलाई सहयोग गर्ने भनेर आएको छौँ है। र तपाईँको जुन आँसुपूर्ण आवाज अनि यो भाइ यति धेरै यस्तो भएर बसिरहेको छ है, यो भाइको जुन गाएर सुनाउने आवाजहरूलाई पनि तपाईँहरूले सुनिदिनुहुन्छ भन्ने आशा लिएको छौँ र उहाँले पनि अपिल गरिसक्नुभयो। र तपाईँ यो किडनी चेन्ज गर्नुपर्छ भन्दाखेरि चाहिँ कसले किडनी दिन्छु भन्नुभएको छ, डोनेसन गर्छु भन्नुभएको छ कि छैन, यो पनि जानकारी गराइदिनुहोस् न।
छैन, त्यो कसैले पनि किडनी दिन्छु भनेको छैन होइन। अस्ति नै अब काठमाडौँबाट एकजना बहिनी, 21 वर्षको बहिनी अरे होइन, त्यतिखेर अब बहिनीले चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो। म अब यो भिडियो लगाइसकेर चाहिँ त्यो तातो खबरमा भिडियो लगाइसकेर चाहिँ हामीले अलिअलि सहयोग पनि पाइरहेको छौँ।
हजुर
सहयोग गर्छौँ भनेर पनि एकदमै कन्ट्याक्टमा आइराख्नु भएको छ होइन। त्यसमा मलाई एकदम खुसी लागेको छ। म एक्लो थिएँ, अहिले सबैजना हाम्रो साथमा हुनुहुन्छ।
तपाईँ एक्लो मात्र होइन, तपाईसँग म छु, मसँग अर्थात् तपाईँ र मसँगै सारा नेपाली जोडिनु भएको छ, किनकि हामी सबैमा नेपाली आमाको रगत बगेको छ। त्यसैले पनि हामी सम्पूर्ण नेपालीहरू मिलेर तपाईँको भदै जो हुनुहुन्छ समीर तामाङ मृगौला पीडित, उहाँको उद्धार गर्नेछौँ। जहाँसम्म हामी जे जति हुन्छ जसरी हुन्छ आफू नखाएर भए पनि, आफूले खाँदै गरेको घाँस छुटाएर भए पनि हामी भाइको उद्धारको लागि लागि पर्नेछौँ। हाम्रो यो वचन पनि भयो। धेरैजना आउनुभएको छ यहाँनिर सहयोग गर्नकै लागि, खालिङ संस्थाबाट पनि आउनुभएको छ नाना दादाहरू, उहाँहरूले पनि अवश्य गर्नुहुनेछ, तपाईँहरूको आवाजलाई सुनिदिनुहुनेछ। मैले अघि नै पनि भनिसकेँ, आज समीर तामाङलाई खाने बाघले भोलि हामीलाई नखाला भन्न सकिँदैन। त्यसर्थ सारा नेपाली मिलेर हामी दिनको 5 रुपियाँ कमाउँछौँ भने केवल 1 रुपियाँ समीर तामाङलाई दिँदाखेरि उहाँको जीवन बाँच्छ भने सम्पूर्ण मनोरञ्जनको साथी हेरिदिनु हुने, सम्पूर्ण युट्युब च्यानल हेरिदिनु हुने मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु होला। त्यति मात्र नभई समीर तामाङले तपाईँहरूसँग यो नाबालक यो बच्चाले तपाईँहरूसँग आफ्नो जिन्दगी मागेको छैन, तपाईँहरूको सिङ्गो जिन्दगी दिनुहोस् मलाई, म बाँच्न चाहन्छु भनेर तपाईँहरूको जिन्दगीको भिख मागेको छैन। केवल उसको आँसुमा डुबेको जिन्दगी, मृगौला पीडित भएर दुखिरहेको शरीर आफ्नो जिन्दगी मात्र मागिरहेको छ, मलाई बचाइदिनुहोस्, तपाईँहरूको 1 रुपियाँ सहयोगले अवश्य पनि म बाँच्नेछु भनेर चिच्याउँदैछ, रुँदैछ, कराउँदैछ। अनि आफू अस्वस्थ भई भई पनि आफ्नो आवाज भोलि गएर म नेपालकै चर्चित गायक बन्नेछु भनी उसले आफ्नो आवाजहरू सुनाइरहेको छ। कृपया उसको आवाजलाई सुनिदिनुहोला। र म फेरि पनि समीर तामाङको दाजु हुनुहुन्छ हामीसँग, म उहाँसँग पनि केही कुरा गर्न गइरहेकी छु। साथमा सानो बहिनी छ, नाबालक बहिनी, उसँग पनि म कुरा गर्नेछु। म भाइलाई यहाँ बोलाउँछु। भाइ, मनोरञ्जनको साथीमा स्वागत छ।
हजुर, धन्यवाद।
र मैले देखिरहेको छु तपाईँले सहयोग अपिल गरेर भाइलाई हस्पिटल लाने ल्याउने गर्दै हुनुहुन्छ। अघि भाइले पनि भन्यो मलाई दादाले धेरै माया गर्नुहुन्छ, मलाई हस्पिटल लानुहुन्छ अनि ल्याउनुहुन्छ भन्दै भाइले भन्यो है। र के कति रकम सङ्कलन भइसक्यो भाइको उपचारको लागि, अनि दिनमा के कति खर्च हुन्छ, अर्थात् महिनामा के कति खर्च हुन्छ, कति हजार जति चाहिँ खर्च गर्नुपर्छ औषधिमा?
अहिले चाहिँ हामीले यो जुन पहिलो मिडिया तातो खबरले दिइसकेपछि चाहिँ धेरै सहयोगीहरू पनि आउनुभएको छ। कसैले चाहिँ सहयोग गर्नुभएको छ, कसैले चाहिँ अब सहयोगको आश्वासन देखाइराख्नु भएको छ होइन। अब त्यसमा चाहिँ हाम्रो ब्याङ्क अकाउन्ट र ब्याङ्क अकाउन्टमा असहज लाग्ने पनि धेरै नेपालीहरू हुन्छ होइन। उहाँहरूले चाहिँ मेरै फुपूको नाममा अब पैसा हाल्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीले अहिलेसम्म 1 लाख चाहिँ उठाइसक्यौँ होइन। 1 लाख उठाइसक्यौँ। विभिन्न ठाउँबाट पनि विभिन्न अभियानहरू चालु हुँदैछ होइन। अब त्यसमा चाहिँ अब विभिन्न अब त्यो अभियान गर्नको लागि हामीले चाहिँ ठाउँ ठाउँमा अब पत्रहरू होइन, सिफारिसहरू पनि इमेल मार्फत पठाइरहेको छौँ। देश विदेशबाट पनि अभियान चलिराख्नु भएको छ। त्यसबाट पनि हामीले अब धेरै आशा राखेका छौँ कि धेरै सहयोग आउँछ भनेर चाहिँ भाइको लागि चाहिँ त्यस्तै।
कति भयो त भाइ अनि तपाईँहरूले यो अभियान चाल्नुभएको? यानि कि अब फुपूले त्यति धेरै दुःख गरेर अरूबाट पैसा लिएर चाहिँ ऋण काटेर चाहिँ उपचार गर्दै हुनुहुन्थेछ हिजोको दिनसम्म, अनि तपाईँहरूले यसरी हात फैलाएर चाहिँ माग्न थाल्नुभएको अर्थात् अभियान चाल्नु भएको चाहिँ कति भयो?
हामीले चाहिँ यो धेर भएको छैन। जब हामीले आजभन्दा 5-6 दिन अगाडि मात्र तातो खबरलाई अब कसरी गर्ने त्यो बाटो भएन हामीसँग होइन। जता पनि ऋण छ उता पनि ऋण छ अब होइन। ऋणमा त अलिकति साह्रो हुनुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले तातो खबरबाट मैले नै सिधै कन्ट्याक्ट गरेर चाहिँ दाइलाई झिकाएर चाहिँ मैले चाहिँ त्यो इन्टरभ्यू दिएको सहयोगको लागि भनेर। त्यो सम्बन्धमा लगभग फुपूहरूलाई पनि राम्रोसँग थाहा थिएन। मैले नै गरेर चाहिँ त्यहाँनिर इन्टरभ्यूहरू दिएर फुपूहरूले पनि देख्नुभयो। त्यसपछि चाहिँ अनि त्यसपछि मात्रै अभियानहरू चाहिँ विभिन्न ठाउँबाट देश विदेशको नेपाली दाजुभाइहरूले हेरिदिनु भयो। त्यस कारण चाहिँ त्यहाँबाट चाहिँ अभियानहरू सुरु हुँदैछ। त्यहाँबाट नै हामीलाई थोरै थोरै हल्का फुल्का होइन जति जति सहयोग चाहिँ मिल्दैछ।
सहयोग मिल्दैछ र आशा छ भाइलाई चाँडै ठिक हुन्छ।
हजुर,
अनि तपाईँहरूले सहयोग जुन अभियान जुन अपिल गर्नुभएको छ त्यसमा सारा नेपालीले सहयोग पनि गर्दै हुनुहुन्छ र अहिलेसम्म 1 लाख मात्र रकम सङ्कलन भएको जानकारी गराउनु भयो। र यो महिनामा अर्थात् हप्तामा के कतिमा चाहिँ हस्पिटल गएर तपाईँहरूले चाहिँ रकम उठाएर चाहिँ जुन उपचार खर्च हुन्छ नि त्यो चाहिँ महिना अर्थात् हप्तामा के कति खर्च हुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
त्यो चाहिँ हामीले महिना हप्तामा चाहिँ अब हप्तामा 40,000 भन्दा चाहिँ कम्ती बोकेर नआउनुपर्ने हप्तामा।
हप्तामा
अब डाक्टरले चाहिँ के भन्नुहुन्छ भने औषधि दिनुहुन्छ 3 महिनाको 2 महिनाको होइन। अब हामीले त्यसरी अब 3 महिनाको 2 महिनाको औषधि झ्याप्पै लिएर आउँछौँ, बिचमा साह्रो बिरामी हुन्छ, त्यो लगेर त्यो औषधि चाहिँ काटिन्छ, फेरि अर्को औषधि निस्किन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो
भनेपछि बिचबिचमा भाइलाई एकदमै साह्रो गाह्रो हुने अवस्था छ, गाह्रो भइरहेको छ।
गाह्रो भइरहेको छ। त्यो गाह्रो हुँदाखेरि मैले नै हो काठमाडौँसम्म चाहिँ ल्याउने भन्ने आजसम्म मैले आएको 4 पल्ट भयो यहाँनिर होइन। त्योभन्दा अगाडि चाहिँ भाइको बुवाको मेरो काका हुनुहुन्थ्यो, उहाँले पनि ल्याउनु भयो। मैले बोकेर हुन्छ कि कसरी हुन्छ
अनि भाइको बुवा काका चाहिँ हस्पिटल साउदी अरब जानुभएको कति भयो अहिले?
लगभग निकै भयो, 4-5 महिना जस्तो नै लगभग भइसक्यो।
के भन्नुहुन्छ उहाँले चाहिँ अब सहयोग सारा मिडियाहरूलाई चाहिँ हात फैलाऊ, त्यसरी नै सहयोग गरौँ, समीरलाई चाहिँ बचाउनुपर्छ, उसलाई चाहिँ जसरी भए पनि सारा नेपाली सामु उसको आवाज पुर्याएर चाहिँ सहयोग रकम उठाउनुपर्छ भन्नुहुन्छ कि तपाईँलाई फोन गर्दाखेरि के कस्तो भन्नुहुन्छ, कसले रकम सङ्कलन गर्दैछ, कसले अभियान चाल्दै हुनुहुन्छ, यो चाहिँ भन्नुहुन्छ कि हुन्न?
यही भन्नुहुन्छ अब उहाँ, किनभने उहाँको भन्ने बाध्यता स्थिति नै त्यो पुगेको थियो। त्यस कारणले गर्दाखेरि उहाँले पनि मिडियाहरूमा केही त्यस्तो सञ्जालहरूमा दिनुपर्छ हामीले। अब आर्थिकको लागि म मात्र बचाउन सक्दिनँ, मेरो त आशै मरिसक्यो, अब त म चाहिँ गरेर सक्दिनँ, किनभने उसको मेरो राम्रो काम पनि छैन अनि कमाइ पनि राम्रो छैन भनेर बार बार काकाले मलाई अब रुँदै फोन गर्नुभयो होइन। म पनि अब काकासँगै हुर्केको हो मान्छे चाहिँ, मेरो पनि होइन।
त्यही काकाको आवाजलाई, काकाको आँसुलाई देख्न नसकेर तपाईँले मिडिया सामु गएर यो अपिल गर्नुभयो। अहिले अपिल गरे अनुसार सहयोगको रकम पनि जुटिरहेको छ।
हजुर, मेरो त किनभने यो भाइलाई चाहिँ अब त्यति गर्नु चाहिँ मेरो किनभने बाध्यता, मलाई पनि सानोबाट काकाले हुर्काउनु भएको, मेरो पनि बाउ र आमा चाहिँ छैन होइन।
हजुर,
किन अब भाइकै त्यत्रो दुःख छ होइन, भाइको त्यत्रो मलाई पनि काकाले सानैदेखि त्यत्रो दुःखले हेर्नुभएको छ होइन। त्यही भएर
अब तपाईँको बाबा आमा नहुँदाको खण्डमा पनि काकाले आफ्नो छोरा जस्तो गरेर हुर्काउनु भयो, त्यही भएर तपाईँले पनि भाइको लागि यो गर्दै हुनुहुन्छ।
हजुर काकाले मलाई त्यतिसम्म चाहिँ मलाई अहिलेसम्म यहाँसम्म ल्याउनु भयो काकाले होइन। पढाएर के गरेर फुपूहरूले हुनुहुन्छ सहयोग गर्ने मलाई, म चाहिँ सानैबाट काका फुपूसँगै हुर्केको हो। त्यही भएर मेरो भाइलाई बचाउनु चाहिँ मेरो चाहिँ अब त्यो कर्तव्य पनि हो, म एउटा बाध्यता पनि लिएर म त्यसमा चाहिँ अब अगाडि बढिरहेको छु अहिलेसम्म।
कर्तव्य। र सारा नेपालीहरूलाई तपाईँले सहयोग अपिल गर्दा भाइको लागि भन्नुपर्दा चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी सहयोगको अपिल गर्नुहुन्छ? र तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट नम्बर पनि सम्पूर्ण सामु दिनुहोला, आफ्नो फेसबुक आइडी पनि दिनुहोला, र आफ्नो जुन समीर तामाङको बाबा हुनुहुन्छ उहाँले पनि यद्यपि फेसबुक चलाउनुहुन्छ भने उहाँको आइडी पनि सम्पूर्णलाई भनिदिनु होला यहाँ हाम्रो मनोरञ्जनको साथीबाट।
हुन्छ, अब भाइ सानी छ मेरो भाइ, म चाहिँ अब भाइसँगै हुर्केको हो अहिलेसम्म चाहिँ होइन। म भाइसँग अलिकति टाढा पनि भएको छुइनँ, भाइसँगै म चाहिँ अब जहिले तहिले भाइसँगै रमाइलो गर्ने के गर्ने त म त्यो उहीसँग गर्छु। अब बिचमा मेरो भाइलाई चाहिँ अब यस्तो ठुलो रोग लाग्यो होइन।
एकछिन म तपाईँसँग अर्को कुरा पनि जोड्न चाहेँ। तपाईँ भाइसँगै हुर्किनु भएको सानैबाट भाइ तपाईँसँगै छ भने भाइले चाहिँ कहिलेकाहीँ अब मलाई यस्तो रोग लागेको छ म निको हुँदिनँ होला भनेर ऊ चिन्तित देखिन्छ कि देखिँदैन?
त्यो त एकदमै त्यसमा चाहिँ अब मैले चाहिँ हुँदैन भनेर होइन, मलाई चाहिँ प्रश्न कतिसम्म आउँथ्यो भने म भोलिको दिन बाँच्छु कि बाँच्दिनँ यस्तो आउँथ्यो मलाई प्रश्न, त्यस्तो भन्थ्यो।
भाइले भन्थ्यो त्यसरी।
किन मलाई चाहिँ त्यसमा चाहिँ अब होइन भाइकै छेउमा त म रोएर देखाउँदिनँ, किनभने उसलाई पनि त चिन्ता पर्नु भएन। त्यसको लागि चाहिँ अब मेरो भक्कानो त जहाँसम्म पुग्थ्यो र पनि मैले आफूले सम्हालेर भाइलाई पनि धेरै सम्हाल्ने कोसिस गरेँ, तँ यस्तो हुँदैन।
अब त झन् सारा नेपालीको सहयोग सपोर्ट मिलेको छ, त्यसैले गर्दाखेरि पनि तपाईँले अझै धेरै भाइलाई हौसला दिनुपर्छ। भाइलाई यस्तो भएको छ उस्तो भएको छ, तँलाई चाहिँ अब तँ चाहिँ ठिक हुँदैनस्, यो कुराहरू चाहिँ कदापि गर्नु भएन, किनकि सारा नेपाली तपाईँहरूको साथमा हुनुहुन्छ, तपाईँहरूलाई सहयोग गर्नुहुनेछ मलाई जहाँसम्म लाग्छ। र धेरैजनाले सहयोग गरी पनि रहनु भएको छ र उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि सहयोगको अपिलतिरै जाउँ। सहयोगको अपिल गर्नुहोस् र आफ्नो ब्याङ्क एकाउन्ट नम्बर पनि हाम्रो मिडिया हाम्रो मनोरञ्जनको साथी मार्फत तपाईँले दिनुहोस्।
हुन्छ, मेरो भाइलाई चाहिँ जसरी हुन्छ हाम्रो नेपाली दाजुभाइहरू जति पनि देश विदेशमा छरेर रहनु भएको छ उहाँहरूले चाहिँ यस भिडियोको मार्फतबाट नै हजुरहरूले चाहिँ मेरो भाइलाई सहयोग गरिदिनुहुन्छ, गरिदिनु होला है। अब म चाहिँ के भन्न चाहन्छु भने सक्नेले अब आर्थिक सहयोग नै गरिदिनु होला, कति सक्नुहुन्छ दिनुहोस्। त्यसको लागि हामीलाई चाहिँ अब सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ, के गर्दा चाहिँ हामीले राम्रो हुन्छ, कसरी गर्दा चाहिँ राम्रो हुन्छ, कसरी राम्रो हुन्छ। किनभने त हामी यहाँनिर अन्जान ठाउँमा होइन, त्यस्तो नबुझेको अब ठाउँ हो यो भनेको चाहिँ, यसमा चाहिँ हामीले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर सानो सल्लाह दिनु भने त्यो नै हाम्रो लागि चाहिँ ठुलो उपकार हुनेछ। त्यही भन्न चाहन्छु म चाहिँ, भाइको लागि सकेको सहयोग गरिदिनु होला, नसकेको चाहिँ अब सल्लाह गरेर पनि, सल्लाह दिएर पनि हामीलाई चाहिँ मद्दत गर्न सक्नुहुनेछ भनेर भन्न चाहन्छु म चाहिँ।
आदरणीय दर्शकवृन्दहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र मनोरञ्जनको साथीमा आज हामी सदा चाहिँ तपाईहरूलाई रमाइलो कुराकानी लिएर आउने गर्थ्यौँ, विभिन्न व्यक्तिहरूसँग रमाइलो कुराकानी लिएर आउने गर्थ्यौँ। तर आज हामी एकदमै आँसुपूर्ण आवाजमा तपाईहरूलाई पुकारिरहेको छौँ। रुँदै कराउँदै चिच्याउँदै हामीले समीर तामाङको जिन्दगी मागिरहेको छौँ। मैले अघि नै पनि भनिसकेँ, तपाईहरूसँग हामीले तपाईहरूको सिङ्गो जिन्दगी मागेको छैन, केवल समीर राईलाई केही रकम सहयोग गरेर बचाइदिनुहोस् मात्र भनेका छौँ। तसर्थ मैले अघि पनि भनिसकेँ, हामी दिनमा 5 रुपियाँ अर्थात् 3 रुपियाँ नै किन नकमाऊ। यद्यपि हामीले एक छाक नखाँदाखेरि, एक छाक खाएर अर्को छाक नखाँदाखेरि समीर तामाङलाई नयाँ जिन्दगी दिन सक्छौँ भने कृपया उहाँलाई नयाँ जिन्दगी दिनुहोस्। मेरो यो तपाईँहरू सामु अपिल पनि भयो। र त्यसै गरी समीर तामाङको लागि उपचार गर्न भनी साथ दिन आएकी सानी बहिनी जो समीर तामाङको बहिनी हुनुहुन्छ र म उहाँसँग पनि केही कुरा गर्न लागिरहेकी छु। बहिनीको नाम के हो?
मेरो नाम समिरा तामाङ।
समिरा तामाङ हो। तपाईँ समीर तामाङको बहिनी है? अनि तपाईँ कतिमा पढ्नुहुन्छ?
म 1मा पढ्छु।
अनि 1मा पढ्दा पढ्दै अहिले दादाको लागि उपचार गर्न काठमाडौँ आउनुभएको है? योभन्दा पहिला काठमाडौँ आउनुभएको थियो कि थिएन?
थिएन,
अनि अहिले दादालाई के भएको छ थाहा छ?
बिरामी हुनुभएको छ।
अनि दादा बिमारी हुनुहुन्छ, अनि तपाईँलाई दादाको कति माया लाग्छ?
धेरै माया लाग्छ।
अनि दादाले कहिलेकाहीँ तपाईँलाई कराएर पिट्नुहुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। अनि बाबा चाहिँ कहाँ हुनुहुन्छ? ड्याडी कहाँ हुनुहुन्छ?
बाबा विदेश,
मम्मी
मम्मी छोडेर जानुभएको।
छोडेर जानुभएको। अनि मम्मीको माया लाग्दैन?
लाग्छ।
लाग्छ। अनि अब सबैजनाले हेर्दै हुनुहुन्छ, सबै नेपाली दाजुभाइ दिदी बहिनीहरूले हेर्दै हुनुहुन्छ। उता हेर्नुहोस् न, क्यामेरामा हेर्नुहोस् त। म समीर, तपाईँलाई तपाईँको दादा समीरको धेरै माया लाग्छ है? अनि तपाईँलाई दादाले कहिले काहीँ पिट्नु पनि हुन्छ? अनि अरू भन्नु न, दादाले के के गर्नुहुन्छ?
दादाले
कहिले काहीँ मलाई दुख्यो, मलाई साह्रो भयो भनेर रुनुहुन्छ?
रुनु हुँदैन
रुनु हुँदैन? अनि अहिले जति पनि हाम्रो मनोरञ्जनको साथी हेरिरहनु हुने दाजुभाइ दिदी बहिनीहरूलाई के भन्नुहुन्छ? मेरो दादालाई बचाइदिनुहोस्, मेरो दादालाई सहयोग गरिदिनुहोस्, मलाई मेरो दादा दिनुहोस् भन्नुहुन्छ कि भन्नुहुन्न? लु भन्नु त एकचोटि नमस्ते गरेर।
भन्छु। नमस्ते,
म समिरा राई, समिरा तामाङ,
म समिरा तामाङ।
दादालाई
मेरो दादालाई बचाइदिनु होस्।
बचाइदिनु,
सबै दिदी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनुहोस्।
दाजुभाइ दिदी बहिनी सहयोग गरिदिनुहोस्। अनि अरू पनि भन्नु।
मेरो दादालाई बचाइदिनुहोस्।
त्यति नै बचाइदिनुहोस् भनेको सबैजनालाई। अहिले दादालाई उपचार गर्न आउनुभएको है? अनि धेरै माया लाग्छ होइन दादाको? नमस्कार फेरि पनि आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र साथमा छु म तपाईँहरूकै नेपाली चेली मेरी राई। र आज चाहिँ हामी एकदमै मृगौला पीडित भाइ समीर तामाङसँगको कुराकानी लिएर आएका थियौँ र तपाईँहरू सामु उहाँसँगको कुराकानी पनि लिएर आएका छौँ। र तपाईँहरूले हामीले गरेको प्रत्येक भिडियोहरूलाई हेरिरहनु भएको छ होला, निहालिरहनु भएको छ होला। विगतमा हामी रमाइलो कुराकानी लिएर आएका थियौँ भने आज हामी एकदमै दुःखको घडीमा छौँ, जो एक नेपाली सन्तान, नेपाल आमाको सन्तान, एक नाबालक बच्चाले आफ्नो जिन्दगी मागिरहेको छ।
मलाई बचाइदिनुहोस् सारा नेपाली मिलेर, सारा नेपाली आमा बाबा तथा दाजुभाइ दिदी बहिनीहरू मिलेर भन्दै एक नेपाल आमाको सच्चा सन्तानले आफ्नो जिन्दगी मागिरहेको छ, जो आमाविहीन अनि बाबा भएर पनि अर्काको देशमा दिनरात दुःख गरिरहनु भएको छ, रगत पसिना बगाइरहनु भएको छ, रुँदै कराउँदै आफ्नो छोराको पीडामा अब मेरो छोरा बाँच्छ या बाँच्दैन भन्दै रुँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ। विदेशी भूमिबाट आफ्नो छोराको जीवन मागिरहनु भएको छ, जो समीर तामाङको ड्याडी हुनुहुन्छ, समीर तामाङको बाबा। र ती महिला पनि रोइरहेकी छे, जो हुनुहुन्छ समीर तामाङको फुपू, उहाँले पनि आफ्नो भदैको जिन्दगी मागिरहनु भएको छ। त्यसै गरी ती नाबालक बच्चा जो समीर तामाङ मृगौला पीडित, उहाँको दाजु सन्दीप तामाङ आफ्नो बडाको छोरा, उहाँले पनि भन्दै हुनुहुन्छ मेरो भाइलाई बचाइदिनुहोस्, मेरो भाइले सधैँ भन्ने गर्छ अब म बाँच्दिनँ होला, म कति दिन बाँच्छु होला र यस्तै भन्दै रुन्छ अनि आफै दुखी हुन्छ। म भाइको दुःखमा उसको सामु रुन सक्दिनँ, तर पनि म मनभित्र रोइरहेको हुन्छु भन्दै अघि नै भनिसक्नु भएको छ। र आफ्नो फुपू जो हुनुहुन्छ समीर तामाङको, उहाँले पनि आँसुपूर्ण आवाजमा धेरै ऋण लागेको छ, मैले ऋण खोजेर मेरो भदैलाई बचाउने कोसिस गरे र विदेशबाट दाईले पनि भन्नुहुन्छ अब हामी बचाउन सक्दैनौँ, त्यसैले सारा मिडिया सामु गएर तिमीहरूले अनुरोध गर, बिन्ती बिसाउ माग, तिमीहरूले चोर्न गएको होइन, कोही कसैलाई माग्दाखेरि दिनुहुन्छ र मेरो छोराको जिन्दगी अवश्य पनि बच्नेछ। यस्तै भन्दै उहाँले चिच्याउँदै रुँदै कराउँदै आफ्नो दाजुको आवाज बोलिरहनु भएको थियो, जो समीर तामाङको फुपू हुनुहुन्छ। त्यसैले मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, उहाँले जो मृगौला पीडित समीर तामाङ हुनुहुन्छ, उहाँले आफ्नो जिन्दगीको भिख माग्दै हुनुहुन्छ, तपाईहरूको सारा जिन्दगी, तपाईहरूको सिङ्गो जिन्दगी माग्नु भएको छैन। त्यसर्थ यी सानी बहिनीको बोलीलाई सुनिदिनुहोस्, यी सानी बहिनीको तोते आवाजलाई सुनिदिनुहोस्। उसले आफ्नो दाजु मागिरहेकी छे, तिहारको रङ्गीन सप्तरङ्गी टीका मागिरहेकी छे, अनि ती रोइरहेकी फुपू जो हुनुहुन्छ समीर तामाङको फुपू, उहाँले आफ्नो भदाई आफ्नो छोरा सम्मान मागिरहनु भएको छ। त्यसै गरी उडेको चरा खस्ने ठाउँबाट, मरुभूमिबाट, विदेशी भूमिबाट आफ्नो सन्तान माग्दै हुनुहुन्छ जो समीर तामाङको बाबा। त्यसै गरी आफ्नो दाजु बडाको छोरा, उसले पनि आफ्नो भाइलाई मागिरहेको छ, सारा नेपाली मिलेर मेरो भाइलाई बचाइदिनुहोस् भन्दै। त्यसै गरी हामी मनोरञ्जनको साथीले पनि समीर तामाङको जिन्दगीलाई माग्दैछौँ। तपाईँहरू सामु म आएर कहिले मेरो आमाको त्यो अवस्था भयो, तर पनि मैले मिडिया सामु आएर मेरो आमालाई बचाइदिनुहोस् भनेर मागिनँ, तर पनि मेरो दुःखलाई देखेर धेरैजनाले सहयोग गरिदिनु भएको थियो। उहाँहरूलाई पनि धन्यवाद दिँदै हामी अपिल गर्दछौँ, समीर तामाङलाई नयाँ जिन्दगी दिनुहोस्, जो नेपालको चर्चित गायक बन्न चाहन्छ, जो नेपालकै सुपरहिट गायक बन्न चाहन्छ, उसलाई गायक बनाऊ भोलिको दिनमा। तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र तपाईहरू सामु आज मैले अर्को पनि कार्यक्रम लिएर आएकी छु। विदेशमा रहनुभएको दाजुभाइ दिदी बहिनीहरू सामु सहयोगको अपिल गरेर समीर तामाङको उद्धारको लागि किराँत खालिङ राई उत्थान सङ्घ शाखा मलेसियाबाट उहाँहरूको पहलमा मृगौला रोगबाट पीडित कन्काई 7 झापा निवासी वर्ष 14 को समीर तामाङ जो हुनुहुन्छ उहाँको लागि सहयोग रकम अपिल भएको थियो र उहाँहरूबाट सङ्कलित रकम आज हामी उहाँहरूको परिवारलाई हस्तान्तरण पनि गर्नेछौँ। यो कार्यक्रम पनि रहेको छ। आज सम्पूर्ण मनोरञ्जनको साथी हेर्नुहुने तपाईँ सम्पूर्णमा यो जानकारी पनि गराउन चाहन्छौँ। हामी केही छिन पश्चात तपाईँहरूले देखिरहनु भएको छ यो ब्यानर र मेरो आदरणीय दाजुहरूले पक्रिरहनु भएको छ। उहाँहरूकै पहलमा उठेको रकम चाहिँ आज हामी समीर तामाङलाई हस्तान्तरण गर्नेछौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, साथमा हुनुहुन्छ अन्य दादा नानाहरूको फेसबुक लाइभमा पनि तपाईँहरूले देखिरहनु भएको छ। र हामी चाहिँ आज किराँत खालिङ राई उत्थान सङ्घ शाखा मलेसियाको पहलमा चाहिँ समीर तामाङको लागि चाहिँ केही सहयोग रकम सङ्कलन भएको छ र उहाँलाई चाहिँ हामी आज हस्तान्तरण गर्दैछौँ। र यहाँनिर एकदमै आमा हुनुहुन्छ, उहाँले चाहिँ भाइलाई केही सहयोग गर्नुभएको छ। 505 रुपियाँ चाँडो निको हुनु ल भाइ भनेर यो पैसा दिनुभएको छ, जो यहाँ समीर तामाङ तपाईँहरूले देखिरहनु भएको छ। बस्नुहोस्। र म तपाईँहरूलाई किराँत खालिङ राई उत्थान सङ्घ शाखा मलेसियाको पहलमा उठेको रकम चाहिँ तपाईहरु सामु सरासर नामावली वाचन गरेर सुनाउने छु। म तपाईहरुकै चेली मेरी राई। र टेक खालिङ हुनुहुन्छ सोलुखुम्बुबाट, उहाँले RM 100 रुपियाँ सहयोग गर्नुभएको छ। पारुवाङ खालिङ हुनुहुन्छ जाङबु, उहाँले रु 100 रुपियाँ RM सहयोग गर्नुभएको छ मलेसियाको। त्यसै गरी कर्ण खालिङ हुनुहुन्छ, उहाँले पनि रु 110 रुपियाँ समीर तामाङको लागि सहयोग गर्नुभएको छ RM, उहाँलाई पनि धन्यवाद। र अर्कोजना हुनुहुन्छ जङ्गबहादुर खालिङ, उहाँले पनि 120 रुपियाँ RM सहयोग गर्नुभएको छ समीर तामाङको लागि। त्यसै गरी हुनुहुन्छ धीरज खालिङ, उहाँ इलामबाट हुनुहुन्छ, उहाँले रु RM 50 सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयबाटै धन्यवाद। त्यसै गरी सुन्दर खालिङ वाक्को हुनुहुन्छ सोलुखुम्बुबाट, उहाँले पनि रु 100 RM सहयोग गर्नुभएको छ। त्यसै गरी हुनुहुन्छ सानु खालिङ, उहाँले पनि RM 100 रुपियाँ। त्यसै गरी हुनुहुन्छ नन्दराज खालिङ, उहाँले रु 100 RM। त्यसै गरी कल्पना खालिङ, उहाँले रु RM 50, sorry. Anisa Khaling उहाँले RM 50, डमिन खालिङ उहाँले RM 50, प्रतिमा खालिङ उहाँले RM 88। त्यसै गरी सुस्मित खालिङ उहाँले RM 50। त्यसै गरी प्रमिला खालिङ उहाँले RM 20। त्यसै गरी सङ्गीता थुलुङ उहाँले RM 30। त्यसै गरी माया लिम्बू मोरङ उहाँले RM 50। त्यसै गरी रत्न राई तेह्रथुम RM 20। त्यसै गरी सुकमाया उदयपुर RM 30। त्यसै गरी सरिता गोले हेटौँडा RM 20। त्यसै गरी निमा विक्क रोल्पा RM 20। Sumitra Rajbanshi Jhapa RM 10। Aarti Tamang Makwanpur RM 10। Dipa Tamang Sankhuwasabha RM 10। त्यसै गरी पिङ्की राजवंशी झापा उहाँले RM 20। त्यसै गरी रूपेश खालिङ सोलुखुम्बु RM 50। Numa Khaling उहाँले RM 62। कमल खालिङ उहाँले RM 62। त्यसै गरी अम्बिका राई भोजपुर RM 20। Pratima Tamang Ramechhap RM 20। Rina Shrestha Palpa RM 20। Lakshmi Tamang Dhading RM 20। Dolmu Sherpa Dolakha RM 25। Tamang Pasang Sherpa RM 25। Nanu Tamang Chitwan RM 10। Bakswari Shahi Kailali RM 10। Phursang Tamang Sindhupalchok RM 10। Srijana Timsina Dhading RM 10। Din Limbu Bhojpur RM 12। Sarita Upadhyaksh Udaipur RM 5। Maya Gurung Lamjung RM 5। Ratnamaya Sanjal Kailali RM 5। Nirmaya Tamang Bara RM 5। Sitamaya Yadav Jhapa RM 5। Bina Thapa Gorkha RM 10। BR Khaling Solukhumbu RM 105। BR Khaling RM 105। Eka Bahadur Khaling 105। Praveen Khaling 105। Durga Khaling Solukhumbu 105। क्रमशः नामावली वाचन गर्ने क्रममै छु। Khadka Bahadur Khaling RM 50। Kamal Lawati Ilam RM 50। Chhatra Lawati RM 50। Yogihang Limbu Panchthar RM 50। Ramshrestha Hetauda RM 50। Umesh Luitel Bhojpur RM 50। Umesh Tamang Dolakha RM 50। Bikram Bharati Salyan RM 30। Om Bahadur Khatri Surkhet RM 25। Santosh Limbu Jhapa RM 25। Ashok Rai Ilam RM 20। Mankumar Limbu RM 20। Ashok Danuwar Udaipur RM 20। क्रमशः राम मगर स्याङ्जा RM 20। Dipesh Bastola Surkhet RM 20। Ganesh Tamang Terhathum RM 20। Gopi Karki Udaipur RM 20। Purna Tamang Lalitpur RM 20। Nishan Rai Udaipur RM 10। Chhatra Magar Sindhuli RM 10। सम्पूर्ण सहयोगी मनहरू, नेपाली मनहरू, नेपाली तनहरू एक मानवताको हिसाबले सहयोग गरिदिनु भएको छ समीर तामाङ मृगौला पीडित जो हुनुहुन्छ। र यहाँनिर नामावली वाचन गर्ने क्रममा धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई मैले चिनेकी पनि रहेछु। उहाँहरू सम्पूर्ण जो जति पनि आबद्ध भएर सङ्कलन गर्नुभएको यो रकम छ, जम्मा सङ्कलन भएको रकम 3220।
मलेसियाको RM र तपाई सम्पूर्णलाई हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु म मेरो पर्सनल तर्फबाट। र आज समीर तामाङ मृगौला रोगबाट पीडित हुनुहुन्छ, उहाँको उद्धारको लागि सहयोग गरिदिनुहुने तपाई सम्पूर्ण सहयोगी मनहरूलाई हृदयबाटै धन्यवाद दिँदै हामी त्यो जम्मा भएको रकम, सङ्कलन भएको रकम चाहिँ हाम्रो हुनुहुन्छ आदरणीय नाना केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ किराँत खालिङ राई उत्थान सङ्घको चाहिँ उहाँबाट हस्तान्तरण गर्दैछौँ। नेपाली रकम चाहिँ कति हो? नेपाली रकम जम्मा जम्मी 80,000 भाइको उद्धारको लागि, भाइलाई चाहिँ चाँडै निको हुनु भनेर किराँत खालिङ राई उत्थान सङ्घ शाखा मलेसियाबाट चाहिँ सङ्कलित भएको यो रकम चाहिँ भाइलाई हामीले दिइसकेका छौँ र यो अपिल गरेका थियौँ हामीले मलेसिया रहनुभएको दाजुभाइ दिदीबहिनीहरू र मलेसियाबाट भर्खरै आउनुभएको दाजु पनि हामीसँग हुनुहुन्छ, किराँत राई खालिङकै
उपसचिव,
बुपु उपसचिव हुनुहुन्छ दाजु, उहाँ पनि आउनुभएको छ। र हामीले गरेको अपिलमा चाहिँ उहाँहरूले आफ्नो रगत पसिना बगाएर कमाउनु भएको रकम एक एक रुपियाँ आफ्नो छाक काटेर अर्थात् कति समस्याहरूको बावजुद पनि यो बाबुलाई दिनुभएको छ। यो बाबुलाई चाँडै ठिक होस् भनी तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई हृदयबाटै धन्यवाद दिँदै हामी कार्यक्रमको अन्त्यमा छौँ र कार्यक्रमको अन्त्यमा म हाम्रो किराँत खालिङ राई उत्थान सङ्घको चाहिँ जिल्ला अध्यक्ष दादा हुनुहुन्छ, उहाँलाई पनि केही कुरा भनिदिनु हुनको लागि म अनुरोध गर्दछु।
जिल्ला अध्यक्ष।
भाइको लागि चाहिँ तपाईँहरूले के कसरी यो सहयोग उठाउनु भएको थियो, म केही भनिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त यो मनोरञ्जनको साथी मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु। म एउटा मिडिएटर पार्टनरको हिसाबले यो मिडियाको सफलताको शुभकामना पनि दिन चाहन्छु। र प्रसङ्गवश यो जो आजको हाम्रो सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ आजको दिन, यो विशेष गरेर हामी अधिराज्यभरको किराँत खालिङ राईहरूको एकबद्ध भएर साझा एउटा संस्था बनाएका छौँ, जसले चाहिँ भइपरि आउनेदेखि लिएर दुःख पाउने लगायत पीडितहरूलाई सहयोग गर्दा अहिलेसम्म आइसकेको छ। र यो हाम्रो किराँत खालिङ राई उत्थान सङ्घको विभिन्न जिल्ला, क्षेत्र र ठाउँहरूमा हामीले शाखा विस्तार गर्दै आएका छौँ। यो प्रसङ्गमा किराँत खालिङ राई उत्थान सङ्घ मलेसिया शाखाका जो कार्यरत अहिले साथीहरू हुनुहुन्छ, विशेष गरेर हाम्रो पारुहाङ लगायतका टिम, उहाँहरूले यो पहल गर्नुभएको छ, जो पहल अहिलेसम्म सक्सेस भएर आएको छ। र यो पहलले गर्दाखेरि एउटा पीडित व्यक्तिको जीवनदान पक्कै पनि हुनेछ भन्ने लागेको छ। र यो रकम हामीले यसकै लागि उठाउनुपर्छ भन्ने होइन, हामीले भइपरि आउँदाखेरि जुनसुकै समस्याको निम्ति पनि हामीले रकम सङ्कलन गर्दै आएका छौँ। र त्यो रकम हाम्रो अभियन्ताको जो चाहिँ हामीले टिम बनाएका छौँ, त्यो टिमको सल्लाह अनुसार र निर्देशन अनुसार हामी यो रकमलाई हस्तान्तरण गर्ने कार्यक्रम गर्ने गरेका छौँ। र अहिले भन्नुपर्दाखेरि जो चाहिँ हाम्रो मलेसिया शाखाबाट सहयोग रकम सङ्कलन गर्नका निमित्त पहल गर्नुभएको छ, यसमा यो सहयोग रकम हस्तान्तरण गर्ने अर्थात् यो सहयोग रकम प्रदान गर्नुहुने तमाम साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, ताकि यहाँ हाम्रो गैर खाली साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। र आज यो हाम्रो समीर भाइको लागि हामीले हाम्रो यो टिमको किराँत खालिङ राईको नेतृत्वमा हामीले सहयोग प्रदान गर्नु पाएकोमा खुसी छौँ। र यो मिडिया आएर यो आवाजलाई बुलन्द गर्न सहयोग गर्नुभएकोमा पनि यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
र त्यसै गरी म हाम्रो आदरणीय दाजु हुनुहुन्छ, उहाँले पनि यो रकम सङ्कलन गर्नको लागि चाहिँ विभिन्न व्यक्तिहरू भएको ठाउँमा जानुभएको थियो, जो दिन रात अर्काको ठाउँमा काम गर्नुपर्छ, बिहान भएको थाहा हुँदैन, रात परेको थाहा हुँदैन, दुःख गर्न जानुभएको एक मलेसियामा कामदारको हिसाबमा जानुभएको व्यक्ति जो हुनुहुन्छ दाजु बुपु उपसचिव किराँत खालिङ राई उत्थान सङ्घको, र दाजुले पनि धेरै दुःख गरेर यो रकम उद्धारको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ भन्दाखेरि उहाँहरूले सहज रूपमा स्वीकार गर्दै हाम्रो वचनलाई सुनेर यो रकम सङ्कलन गर्नुभएको थियो। दाजुलाई पनि म केही कुरा राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद, विशेष गरेर मनोरञ्जनका साथीहरूलाई। मैले चाहिँ के भन्छु भने यो संस्था हामीले केही साल अगाडि मलेसियामा उत्थान गरेको थियौँ। यो संस्थाले भइपारेको आएको खण्डमा चाहिँ विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ र अहिले पनि हाम्रो समीर भाइको हालत देखेर हामीले देख्यौँ, सबैले हेऱ्यौँ। यो सन्दर्भमा मैले के भन्न चाहन्छु भने उहाँको बारेमा केही छलफल गरेर चाहिँ साथीहरूले केही रकम उठाउनु भएको रहेछ। यो रकम चाहिँ यहाँसम्म ल्याउनको लागि हामी उपस्थित भएका छौँ र अब आउने दिनहरूमा पनि यो मलेसिया शाखाले विभिन्न क्षेत्रमा भइपरि आएको खण्डमा हातहरू सहयोगी मनहरू अघि बढाउनु हुनेछ भन्ने आशा राख्दै मेरो अब दुई शब्द यहाँ राख्न चाहन्छु। बाँकी कुरा उहाँले नै भनिहाल्नुभयो, अब धेरै के बोलौँ है।
र त्यसै गरी हामीसँग समीर भाइ छ, जसलाई हामीले अहिले भर्खरै पैसा दिएको छौँ। किराँत खालिङ राई उत्थान सङ्घ शाखा मलेसियाबाट सङ्कलित रकम चाहिँ उहाँलाई दिइसकेको छौँ र भाइलाई पनि म धन्यवाद स्वरूप एउटा गीत गाएर सुनाइदिनु होला। हामी सम्पूर्ण सहयोग गर्नुहुने मनहरूलाई र आउँदो दिनमा सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
गीत गाउनु हुन्छ?
धन्यवाद भन्नु अनि एउटा गीत गाउनु।
हुन्छ, धन्यवाद। र म आज यो तपाईहरुले सहयोग गरिदिनु भएको खुसीले म एउटा गीत गाउन गइरहेको छु। यो चाहिँ नारायण गोपालको गीत हो। यो सम्झिने मन छ म बिर्स्यु कसरी, तिमी नै भनिदेऊ ए जाने नि ठोरी। यो सम्झिने मन छ म बिर्स्यु कसरी, तिमी नै भनिदेऊ हे जाने नि ठोरी। धन्यवाद।
एकदमै राम्रो गीत गाएर सुनाउनु भयो र उहाँले भन्दै हुनुहुन्छ, म तपाईहरुले सहयोग गर्नुहोस्, म चाँडै निको हुन्छु, ठिक हुन्छु, त्यसपछि म तपाईहरुलाई मेरो आफ्नै आवाजमा गीत रेकर्ड गरेर सुनाउने छु भन्दै। र त्यसै गरी
ल अब यतिले केही हुनु त हुँदैन हैन।
नानाले आफै बोलेर दिनुहोला यो रकम चाहिँ।
धन्यवाद। आज चाहिँ हाम्रो किराँत सर्वप्रथम त मनोरञ्जनको साथीको टिमलाई धेरै धेरै धन्यवाद र हाम्रो किराँत खालिङ राई उत्थान सङ्घ मलेसिया शाखाले जुन पहल गरेर चाहिँ आज भाइको लागि थोर रकम धेर थोर रकम उठाउनु भएको छ, यसमा चाहिँ विशेष मलेसिया शाखाको टिमलाई धेरै धेरै धन्यवाद र उहाँहरूको पहलमा जुन नेपाली दाजुभाइहरूले जति पनि उठाउनु भएको छ आर्थिक, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई पनि म के अनुरोध गर्दछु भने हामीले एक छाक मासु नखाएर एक छाक बरु थोरै साग खाएर होइन बचाएर चाहिँ आर्थिक सम्पूर्णले 5 रुपियाँ 10 रुपियाँ 100 हजार जति पनि आफ्नो आफ्नो क्षमताले सकिन्छ उहाँलाई सहयोग गरेर चाहिँ उहाँलाई बचाउनको लागि हार्दिक अनुरोध गर्दछु मेरो व्यक्तिगत तर्फ र मेरो किराँत खालिङ राई उत्थान सङ्घको तर्फबाट। र मेरो व्यक्तिगत उसबाट मैले 4000 भाइलाई 4000 दिन चाहन्छु। अझै पनि अब कुनै ठाउँबाट केही सम्भव भएको खण्डमा फेरि पनि सहयोग गर्नेछौँ। र यसै गरी सम्पूर्ण यो टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र पूजा खालिङ राईले पनि 1000 दिने भनेछ।
त्यसै गरी सहयोगको क्रम जारी नै छ। हामी समीर तामाङ भएको ठाउँमा आएको छौँ। किराँत खालिङ राई उत्थान सङ्घबाट चाहिँ आज पूजा खालिङले पनि 1000 दिनुभयो। त्यसै गरी हाम्रो आदरणीय नानाले पनि रु 4000 भाइलाई सहयोग गर्नुभएको छ। त्यसै गरी किराँत खालिङ राई उत्थान सङ्घ शाखा मलेसियाको सङ्कलनमा सङ्कलित भएको रकम 80,000 पनि दिएका छौँ। त्यसै गरी एकजना ममतामय आमाले पनि भाइलाई 505 रुपियाँ सहयोग गर्नुभएको छ। प्रेम भाइ समीर तामाङ बचाउ अभियानमा संलग्न भई। त्यसै गरी म म त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो आदरणीय फुपू, जो समीर तामाङको फुपू हुनुहुन्छ। म उहाँलाई पनि सहयोग रकमहरू उठिरहेको खण्डमा तपाईँलाई कस्तो महसुस भएको छ, अघि भर्खरै मात्र चिच्याउँदै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो, म केही कुरा राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। एकदमै मलाई खुसी लागेको छ, हजुरहरूले सहयोग गरिदिनु भयो है। अहिले योभन्दा अगाडि एकदमै एक्लो भएको महसुस भइरहेको थियो। अब तपाईँ हजुरहरूले सबैजनाले सहयोग गरिदिनु भएको छ, अहिले एकदमै म खुसी छु। यसरी नै सबैले सहयोग गरिदिनु होला।
उहाँ रुनु मात्र हुन्छ है, आफ्नो भदैको पीडा देखेर, आफ्नो पीडाको दुःख, भाइ भदैको दुःख देखेर म उहाँहरूको आँसुलाई देखेर पनि आफू बोल्न सकिरहेकी छुइनँ। क्षमा माग्दै म फेरि पनि समीर तामाङकै सन्दीप भाइ छ, भाइलाई पनि केही कुरा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। हजुरहरू जस्तै अब सहयोगी मनहरूले यो मलेसिया शाखाबाट हजुर होइन, मलेसिया यस्तो शाखाहरूबाट चाहिँ विभिन्न संस्थाहरूबाट चाहिँ हजुरहरूले हामीलाई सहयोग गरिदिनु भएको छ, हामीलाई भन्दा पनि मेरो भाइलाई सहयोग गरिदिनु भएको छ। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मेरो धन्यवाद दिने ठाउँ छैन तपाईँहरूलाई होइन, र पनि म चाहिँ मेरो भित्री मनदेखि नै तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइको चाहिँ अब समीर बचाउ अभियानमा लागिदिनु भएको छ। तपाईँहरूले नि अब विभिन्न अब ठाउँबाट चाहिँ अब अझै रकम उठाउने भनेर पनि अझै सल्लाह दिइराख्नु भएको छ। त्यसको लागि चाहिँ म एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु हजुरहरूलाई।
तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, साथमा विभिन्न दादा नानाहरूले चाहिँ लाइभ पनि गर्दै हुनुहुन्छ। आज किराँत खालिङ राई उत्थान सङ्घ शाखा मलेसियाबाट सङ्कलित रकम अपिल गरेका थियौँ र अपिल अनुसार उहाँहरूले सङ्कलन गर्नुभएको रकम चाहिँ हामीले भाइलाई दिइसकेको छौँ। त्यसै गरी एकजना ममतामयी आमा हुनुहुन्छ, पूजनीय आमा हुनुहुन्छ, जो आफ्नो सन्तान बचाउनको लागि सहयोग गरिदिँदै हुनुहुन्छ र उहाँलाई पनि म केही कुरा बोलिदिनु हुन अनुरोध गर्दछु।
यो भाइको लागि सबैजनाले नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले आफू सक्दो होइन सबैले सहयोगी गरेर बचाउँ यो भाइलाई। म पनि अब बुढी मान्छे भए पनि 505 रुपियाँ सहयोगी गरिदिएको छु, बाबु छिट्टै निको होस् भनेर है। धन्यवाद।
र सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै हामी कार्यक्रमको अन्त्यमा छौँ र हामी अन्त्य गरौँ ल यतिकै कार्यक्रम। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, त्यसै गरी समाजसेवी एकदमै मनको धनी दिदी पनि हामी माझमा आउनुभएको छ, प्रमिला रसाइली। उहाँले पनि भाइलाई सहयोग गर्दै हुनुहुन्छ र उहाँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। र के कति सहयोग गर्दै हुनुहुन्छ उहाँ 600 रुपियाँ भाइलाई उपचारको लागि केही खर्च होस्, केही सहज होस् भनेर उहाँले सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। दिदीलाई पनि केही बोलिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। यो भाइको लागि एकदम राम्रो उपचार होस्। हामीले अब 1 रुपियाँ 2 रुपियाँ सहयोग गरेकाले भाइको ज्यान बाँचोस्।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र मनोरञ्जनको साथी मार्फत चाहिँ आज हामी किराँत खालिङ राई उत्थान सङ्घ शाखा मलेसियाबाट सङ्कलित भएको रकम पीडित भाइ मृगौला पीडित समीर तामाङको लागि चाहिँ केही रकम लिएर आएका छौँ। र मैले पनि मेरो तर्फबाट म पनि त्यस्तै हो, विगतको दिनमा मैले पनि मेरो आमाको लागि 500 रुपियाँ कसैले दिनुभएको सहयोग पनि दुई हात लिएर थाप्ने अवस्थामा थिएँ। त्यो अवस्थाहरूलाई पार गर्दै गर्दै आज यो ठाउँमा आएकी छु र मेरो तर्फबाट पनि म भाइलाई थोरै सहयोग गर्दैछु। म त्यो चाहिँ खुलाउन चाहन्न, तर म मेरो व्यक्तिगत तर्फबाट भाइलाई सहयोग गर्नेछु। र जति पनि हेरिरहनु भएको छ मनोरञ्जनको साथी, अर्थात् जतिजनाले हाम्रो भिडियो हेरिरहनु भएको छ, तपाईँ सम्पूर्णले भाइलाई सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै म यो भाइलाई दिन चाहन्छु। यो मेरो तर्फबाट हो र हामी कार्यक्रमको अन्त्यमा छौँ, मैले अघि नै भनिसकेँ। र कार्यक्रमको अन्त्यमा फेरि पनि म अपिल गर्न चाहन्छु, हामी एक बच्चा बाटोमा गुनगुनाइरहेको बच्चालाई ल्याएर चर्चित नेपालकै चर्चित गायक बनाउन सक्छौँ भने अनि जेल जीवन बिताइरहनु भएको उहाँलाई उद्धार गर्न सक्छौँ भने त्यो लगायत अन्य स्टेज पर्फर्म गर्न जाँदाखेरि आफ्नो
छोटो कि छोटो
कस्तो भन्दिनँ ल, छोटो भन्छु ल,
भन्दै बिदा हुन्छ भन न हौ।
गर्न सक्छौँ भने हामी यो पीडित भाइ जो दुवै मृगौला पीडित हुनुहुन्छ, आज आफ्नो जीवन मागिरहनु भएको छ, उहाँको पनि उद्धार गर्न सक्छौँ भन्ने मनसाय लिएर तपाईँहरू सामु हामी समीर तामाङ मृगौला पीडित जो भाइ हुनुहुन्छ उहाँसँग कुराकानी गरिरहेको छौँ। र आज भाइलाई जुन रोग लागेको छ त्यो रोग हामीलाई पनि भोलि नलाग्न भन्न सकिँदैन, मान्छेको शरीर हो। त्यसैले मेरो पनि घरमा 4जना एक्लै भाइहरू छन् है, र जो ठुलो भाइ छ उसको आँखामा प्रब्लम छ, राम्रो आँखा देख्दैन, राम्रोसँग हेर्न सक्दैन, एकदमै समस्या छ, उसले आगोमा काम गर्नु हुँदैन। त्यसै गरी मेरो माइला भाइ छ, उसलाई पनि किडनीमा पिप जमेर पिप निकालेर फ्यालेको हो, अपरेसन गरेको छ, बल्झिरहन्छ। त्यसै गरी मेरो साइला भाइको पनि खुट्टा भाँचिएको हो। त्यस्तो अवस्था भएर पनि बाँचिरहेको छौँ हामी। र मलाई पनि आफ्नै किडनीमा प्रब्लम छ, पथरिया भएको छ, साथमा हार्टको प्रब्लम पनि छ। त्यो भएर पनि हामी बाँचिरहेको छौँ, हामीले साहस जुटाइरहेको छौँ भने तपाईँ सम्पूर्ण नेपालीहरूले पनि उसलाई साथ दिनुहोस्, साहस दिनुहोस् कि हौसला दिनुहोस्, उसलाई केही हुँदैन भनेर। ऊ एकदमै भनिरहेको थियो, एक वर्ष भइसक्यो मैले औषधि खाएको, तर अहिलेसम्म पनि ठिक भएन, अब त भन्दै भन्यो। त्यही भएर भाइलाई सम्पूर्णले सहयोग गरिदिनु होला। र हामी कार्यक्रमको अन्त्यमा छौँ र म कार्यक्रमको अन्त्यमा मेरो व्यक्तिगत तर्फबाट मेरो आदरणीय दाजु हुनुहुन्छ पारुहाङ राई, त्यसै गरी दिलराज खालिङ दादा हुनुहुन्छ, उहाँ इलाम निवासी, र उहाँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु, किनकि मैले यो अपिल उहाँहरूसँग गरेकी थिएँ, दादा ल सहयोग गर्नुपर्छ है भाइ यो अवस्थामा छ भनेर उहाँहरूलाई सहयोगको अपिल गर्दाखेरिको खण्डमा नै यो सहयोग उठेको थियो। उहाँहरूलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु। किराँत राई उत्थान सङ्घ मलेसिया शाखा मलेसियाबाट सङ्कलित रकम आज हस्तान्तरण गरिएको छ। उहाँलाई हृदयबाट धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि परेको खण्डमा मैले पनि तपाईँहरूलाई सहयोग गर्न सकौँ, तपाईँहरूले पनि मलाई सहयोग गर्न सक्नुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली।